केपी ओलीको राजनीतिक साम्राज्य सङ्कटमा, एमालेमा ओली विरुद्ध शक्ति विद्रोह। नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीभित्र यति बेला एउटा यस्तो राजनीतिक सङ्घर्ष चलिरहेको छ जसले आगामी वर्षहरूमा एमालेको मात्र होइन, समग्र राष्ट्रिय राजनीतिको दिशा समेत निर्धारण गर्न सक्छ। प्रश्न एउटै छ, केपी शर्मा ओली अझै पनि एमालेका निर्विवादित नेता हुन् कि पार्टीभित्र उनको विकल्प खोज्ने अभियान निर्णायक चरणमा प्रवेश गरिसकेको छ? एक समय एमाले भनेको केपी शर्मा ओली र केपी शर्मा ओली भनेको एमाले जस्तै अवस्था थियो। पार्टीका हरेक निर्णय, रणनीति र राजनीतिक दिशामा ओलीको प्रभाव निर्णायक देखिन्थ्यो। तर अहिले परिस्थिति बदलिएको संकेत देखिन थालेको छ। पार्टीभित्र नेतृत्व हस्तान्तरण, संगठन पुनर्गठन र विशेष महाधिवेशनको बहस तीव्र बन्दै गएको छ। एमाले भित्र अहिले देखिएको असन्तुष्टि कुनै सामान्य असन्तुष्टि होइन, यो नेतृत्व शैली, संगठन सञ्चालन र पार्टीको भविष्यलाई लिएर उठेको गम्भीर राजनीतिक प्रश्न हो। पछिल्ला निर्वाचन परिणाम, घट्दो जनाधार, युवा पुस्ताको निराशा र पार्टीभित्र अवसरको सीमितताले धेरै नेताहरूलाई नयाँ बहसतर्फ धकेलेको देखिन्छ। विशेष गरी पार्टीको तल्लो तहदेखि प्रदेश कमिटीसम्म आएका सुझावहरूले नेतृत्व परिवर्तनको आवाजलाई थप बल दिएको बताइन्छ। बागमती प्रदेशबाट आएको सुझावले त झन एमाले भित्रको बहसलाई राष्ट्रिय स्तरमै चर्चाको विषय बनाइदिएको छ। यसले पार्टीभित्र अब ओलीको विकल्पबारे खुलेर छलफल हुन थालेको संकेत दिएको छ। राजनीतिमा सबैभन्दा खतरनाक अवस्था विपक्षीको आक्रमण होइन, आफ्नै घरभित्र सुरु भएको असन्तुष्टि हो। एमाले भित्र अहिले देखिएको अवस्था पनि त्यही दिशातर्फ उन्मुख देखिन्छ। एक समय ओलीका निकट मानिएका केही प्रभावशाली नेताहरू नै संगठन पुनर्गठन र नेतृत्व परिवर्तनको बहसमा सक्रिय देखिन थालेका छन्। महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई लगायतका नेताहरूको भूमिकालाई लिएर विभिन्न राजनीतिक विश्लेषणहरू भइरहेका छन्। यद्यपि उनीहरूले सार्वजनिक रूपमा ओली विरुद्ध मोर्चाबन्दी घोषणा गरेका छैनन्, तर पार्टीभित्र शक्ति सन्तुलनको नयाँ अभ्यास सुरु भएको चर्चा व्यापक छ। एमाले भित्रको यो संघर्ष केवल व्यक्तिको पद जोगाउने वा खोज्ने लडाई होइन, यो पार्टीको वैचारिक दिशा, संगठनात्मक संरचना र आगामी पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने कि नगर्ने भन्ने प्रश्नसँग जोडिएको संघर्ष हो। अर्कोतर्फ ओली पक्षको तर्क पनि उत्तिकै बलियो छ। उनीहरूका अनुसार केपी शर्मा ओली अझै पनि एमालेका सबैभन्दा लोकप्रिय, अनुभवी र जनमत भएका नेता हुन्। पार्टीलाई कठिन परिस्थितिबाट निकाल्ने क्षमता ओलीसँग मात्र रहेको दाबी उनका समर्थकहरूको छ। उनीहरू नेतृत्व परिवर्तनको बहसलाई समयभन्दा अगाडिको एजेन्डा मान्छन्, तर आलोचकहरूले भने फरक धारणा राख्छन्। उनीहरू भन्छन्, कुनै पनि राजनीतिक दलमा लामो समय एउटै नेतृत्व रहँदा संगठनात्मक जटिलता पैदा हुन्छ। नयाँ पुस्तालाई अवसर नदिने हो भने पार्टीको भविष्य कमजोर बन्न सक्छ। यही कारण अहिले एमाले भित्र पुनर्गठन शब्द सबैभन्दा शक्तिशाली राजनीतिक शब्द बनेको छ। पुनर्गठनको अर्थ केवल कमिटी फेरबदल होइन, यसको अर्थ शक्ति संरचनाको पुनर्वितरण, नयाँ नेतृत्वको उदय र पुरानो राजनीतिक शैलीको पुनर्मूल्याङ्कन पनि हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम समेत एमाले भित्रको सम्भावित शक्ति समीकरणसँग जोडिन थालेको छ। यद्यपि यसको औपचारिक पुष्टि कतै भएको छैन, तर उनको सम्भावित राजनीतिक सक्रियताले एमाले भित्र नयाँ बहस सिर्जना गरेको छ। धेरैले उनलाई सम्भावित सहमतिको केन्द्रका रूपमा हेर्न थालेका छन्। राजनीतिक इतिहासले देखाएको छ, कुनै पनि नेता केवल संगठनात्मक बहुमतका आधारमा मात्र बलियो हुँदैन। नैतिक वैधता, कार्यकर्ताको विश्वास र जनताको समर्थन नै अन्तिम शक्ति हो। जब पार्टीभित्र परिवर्तनको आवाज तल्लो तहसम्म पुग्न थाल्छ, तब संख्या मात्र पर्याप्त हुँदैन। एमाले अहिले त्यही मोडमा उभिएको देखिन्छ। एकातिर ओली नेतृत्वको निरन्तरता, अर्कोतिर नयाँ पुस्ता र नयाँ नेतृत्वको माग, एकातिर स्थायित्वको तर्क र अर्कोतिर परिवर्तनको दबाव। आगामी केन्द्रीय कमिटी बैठक, संगठनात्मक निर्णय र महाधिवेशन सम्बन्धी बहसहरूले एमालेको भविष्यको दिशा तय गर्नेछ। यदि पुनर्गठनको अभियान बलियो बन्यो भने पार्टीभित्र ठूलो शक्ति पुनर्सन्तुलन देखिन सक्छ। यदि ओलीले आफ्नो प्रभाव कायम राख्न सफल भए भने उनी अझै केही वर्ष एमाले राजनीतिका केन्द्रमा रहनेछन्। यसकारण एमाले भित्र अहिले चलिरहेको संघर्ष कुनै सामान्य आन्तरिक विवाद मात्र होइन, यो नेतृत्व, शक्ति, भविष्य र राजनीतिक उत्तराधिकारीको निर्णायक युद्ध हो। अन्ततः अब सबैको नजर एउटै प्रश्नमा छ, केपी शर्मा ओलीले फेरि एकपटक चुनौतीहरू पार गर्दै आफ्नो नेतृत्व कायम राख्नेछन् कि एमाले अब नयाँ युगतर्फ प्रवेश गर्नेछ?